अङ्कललाई म भेट्न आएको छु। अन्त भेट्न आएको बेलामा एउटा सानो इन्टरभ्यू पनि लिइराखेको। अन्त त्यही हो। हजुर अङ्कल, आज अब तपाईँको बारेमा अलिकति ब्रिफ इन्ट्रोडक्सन गरिदिनुहोस् न।
नमस्ते। म अहिले हालमा फ्रान्स भएर, फ्रान्समा मेरो सेमिनार थियो, त्यसपछि अहिले लन्डन आएँ। लन्डनमा अहिले यसरी इन्टरभ्यू गर्नु पाइरहेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। र म त जापान बसेको 40 वर्ष भयो। र हालमा मेरो निहोन सोतोकान कराते फेडरेसन को चाहिँ एउटा चिफ इन्स्ट्रक्टर र प्लस म प्रेसिडेन्ट हो भएको छु। र यसरी अहिले अब विदेश विदेश घुमेर हिँड्छु। र मेरो मेन अहिले बेस चाहिँ जापानमा छ। र आज खुसी लाग्यो यसरी तपाईँहरूसँग यो दुई चार वचन सेयर गर्नु पाउँदा र यो मौका पाएकोमा धेरै धेरै धन्यवाद। Thank you.
Естественно.
Вот это вот, собственно, то, что Совсем легких прикосновений, расслаблен.
Вот это легких прикосновений. Часов утром и вечером очень и очень трудно.
This is one. Right. Right. So he come like this. See this position. Face. आफ्नो एउटा उयो भन्यो भने त अब म बसेको त आफ्नो दार्जिलिङमा हो, जन्मेको। मेरो मेन बालककाल दार्जिलिङ बित्यो। र 19 वर्षको उमेरमा म दार्जिलिङ छाडेको। त्यसपछि जापान गएर भनौँ न अहिले अब 60 पुगे पनि स्टिल अब जो सानो मैले कराते सिकेको 10 वर्षदेखिको हो। कराते भन्ने वर्ड जो मसँग इन्भल्भ भयो 10 वर्षदेखिको हो। र अहिले हालमा म 60 पुगिसकेँ, अलमोस्ट 50 इयर्स गरि नै रहेको छु। र म दार्जिलिङदेखिको जो आशा, आशा त होइन, आफ्नो जो लक्ष्य लिएको थिएँ त्यही जग्गामै छु। र अझै गर्ने कामहरू पनि धेरै छ। र अहिले अब वर्ल्ड वाइडमा अब धेरै मेरो अलमोस्ट ब्रान्चहरू खालिबाट चेक गऱ्यो भने 26 उयो पुगिसक्यो। र अब यङ टाइमतिर आफ्नो टाइटलहरू पनि होल्ड गरेँ। यस्तै त हो अरू।
हजुर, त्यही हो। अब तपाईँको इन्ट्रोडक्सन त भयो। अब फर्स्टदेखि अब सुरु गरौँ न। अब हजुर कसरी यो फिल्डमा अब लाग्नुभयो, कराते भनेर चाहिँ कसरी चाल पाउनुभयो, अन्त कसरी यो फिल्डमा चाहिँ अब पस्नुभयो?
हाम्रो टाइममा के थियो भने नि, कराते भन्ने वर्ड भर्खर भर्खर सुरु भएको थियो।
हजुर।
भर्खर सुरु भएको थियो। अन्त मेन चाहिँ के हो भने आफ्नो बालककालमा मेरो गाइडेन्स भनौँ, मेरो ड्याड अलिक चाँडै बित्नुभयो। अब हुन त्योभन्दा अगाडि नै म 10 वर्षतिर ट्रेनिङ गर्दै थिएँ। अनि जब त्यो कराते इन्भल्भ हुन थालेपछि अब मेन कुरो के थियो भने हामी अब लोकल बजारमा जन्मेको, जज बजार। अब हाम्रोमा के हुन्छ नि, बजारमा त चाहिँ अलिकति कन्ट्रोल भएन भने अनडिसिप्लिन ज्यादा हुन्छ नि बजारको केटाहरू थियो त्यो टाइममा। र जब कराते सुरु गरेपछि how to control self र अन्त आफ्नो कन्फिडेन्स कसरी बढाउने भन्ने कुरोहरूतिर कराते ज्यादा इन्भल्भ भयो।
हजुर।
र ब्रुसली त पछि निक्लेको, हामीभन्दा धेरै पछि निक्लेको। अफकोर्स ब्रुसलीको मुभीले पनि धेरै ठुलो इन्सपायर हामीलाई उयो गर्यो। त्यहाँबाट अब दार्जिलिङमै अलमोस्ट 18-19 उमेरको उयोसम्म त्यहाँ गरि नै रहेको थिएँ।
हजुर। कता जिडिएनएसमा?
जिडिएनएसमा गरेको थिएँ।
हजुर
मेन चाहिँ म जन्मेको चाहिँ जज बजार हो, हाम्रो त्यही नजिक चाहिँ जिडिएनएस थियो नि।
हजुर हजुर
अनि त्यहाँ जिडिएनएस हलमा जिडिएनएसको उयसमा चाहिँ भोलिन्टियर रुम थियो एउटा, जो चाहिँ हामीले भोलिन्टियर गर्नु पर्थ्यो।
हजुर
र त्यो सानो एउटा स्पेसमा चाहिँ मैले ट्रेनिङ गर्नु पाउँथेँ।
हजुर।
गर्दा
अन्त त्यति बेला हजुरलाई कसले ट्रेनिङ दिन्थ्यो कि?
फर्स्ट चाहिँ हामीले अलिकति मैले कोहीसँग ट्रेनिङ गरेँ।
हजुर
गरेपछि के थियो भने त्यो टाइममा करातेको उयो नै याद थिएन कसैलाई के हो भन्ने कुरोहरू।
हजुर हजुर
अन्त त्योबाट घरि अब हाम्रो टाइममा त न टेलिभिजन छ न मुभी छ, मुभीतिर आउँथ्यो मार्सल आर्ट, न कुनै इन्फर्मेसन थियो। कराते भन्ने यस्तो होला भन्ने प्रकारले अब आफ्नो इमेजले ट्रेनिङ गरिरहन्थ्यो नि। अनि त्यो गर्दा गर्दा नै आफ्नो के भन्नु अब त्यो ट्रेनिङ गरेपछि बडीमा उयो आइहाल्छ, एक्सर्साइज हुन्थ्यो।
हजुर
त्यो रियल कुरो चाहिँ याद थिएन हामीलाई।
हजुर। मतलब तपाईँहरूले उयो गर्थ्यो, मतलब फिजिकल एक्सर्साइज अलिकति?
यस फिजिकल एक्सर्साइज, अन्त यता भत्काउने, फुटाउने होइन, उफ्रिने, यो कुरोहरूको नलेजमा चाहिँ अब आइरहेको थियो।
हजुर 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 हजुर। तर हजुर, प्रपर कराते चाहिँ इन्स्ट्रक्टर पनि थिएन, अन्त तपाईँहरूले आफै गर्नुभयो।
तर रियल कुरो चाहिँ हामीलाई यादै थिएन। थिएन थिएन थिएन। आफै गरेँ।
हजुर
त्यसपछि दार्जिलिङमा मैले राम्रै गरेको थिएँ। आउने आउने बेलातिर सेन्ट पल्समा सिकाउँथेँ मलाई।
हजुर
अब त्यो टाइममा 800 रुपियाँ पाउँथेँ मैले। सेन्ट पल्समा भयो, तल सेन्ट जोसेफबाट पनि बोलाएको थियो।
हजुर
अन्त जिडिएनएसमै अब मेनली त्यहाँनिर अब मैले सिकाएको केटाहरू कति छ कति छ अहिले। अब त्यही त्यो टाइममा है, when I was 18, more than 150-200जना केटाहरू त्यहीँ दार्जिलिङमा सिकाएको थिएँ।
हजुर। सिकाउनु हजुर हजुर। अनि त्यहाँदेखि अब के भन्छ, तपाईँले त्यसरी प्र्याक्टिस गरिरहनु भएको थियो त्यति बेला। अनि त्यहाँदेखि के चाहिँ भएर चाहिँ तपाईँ चाहिँ अब होइन म चाहिँ अझै सिक्नु छ, अन्त जापानै जानुपर्छ भन्ने फिलिङ चाहिँ कसरी भयो हजुरलाई?
अब सरी है, के अरे जापान आउने इच्छा चाहिँ कस्तो भयो भने म दार्जिलिङ के छ भने अहिले पनि भन्छु त्यहाँनिर, अब यदि मान्छेहरूले रियल कुरो गर्नु छ, पाउनु छ भनेपछि मिहिनेत गर्नु पऱ्यो नि त।
हजुर
अब तिमीले त दार्जिलिङको माल रोड याद छैन तिमीलाई?
हजुर
त्यहाँ माल रोडमा म 3 बजीतिर कुद्थेँ बिहान। यदि मैले कोही मान्छे मभन्दा अगाडि कुदेको देख्थेँ भने मलाई भयङ्कर जेलस लाग्थ्यो, रिस उठ्थ्यो, आज म ढिलो भएँ।
हजुर
जब म त्यहाँ कुद्दाखेरि चाहिँ कोही पनि हुनुहुन्थेन। म जङ्गलमा त्यहाँ महाकाल डाँडाको मुनितिर गएर जङ्गलमा ट्रेनिङ गरेर सिद्धेर झर्दाखेरि मान्छेहरू भेट्यो भने खुसी लाग्थ्यो क्या, किनभने मैले अहिले फिनिस my everything.
हजुर
अन्त त्यो हुँदा हुँदा मैले दार्जिलिङमा राम्रो एउटा आफ्नो क्याब लेभल भयो। अब अहिले पनि केटाहरूले कुरा गर्छ त्यहाँनिर। ट्रेनिङ टाइम मैले more than 4 hours 5 hours training गर्थेँ। अब त्यत्रो बिहानदेखि बेलुकासम्म ट्रेनिङ गरेर आएछ भने बेलुका केटाहरू लाइन लगाएर सबसँग म उयो गर्थेँ, फाइट गर्थेँ। अब उनीहरूले अहिलेसम्म भन्छ केटाहरूले 40जना 20जनासँग जहिले पनि रेगुलर उयो गर्थ्यो, कन्टिन्यू मेरो स्ट्यान्डर्ड बढाउनुको लागि। त्यसले गर्दा त्यत्रो गर्दाखेरि पनि मलाई एम्टी फिल भयो, किनभने रियालिटी त मलाई याद छैन। अब त्यहाँ त म त एउटा के भयो भने के भन्छ हामीले सेल्फ झाँक्री भन्छ नि, त्यो के भन्छ, आफै झन्डा आफै झाँक्री जस्तो भएको जस्तो भयो नि।
हजुर हजुर हजुर
अब लोकल उयसहरूले सबैले रेस्पेक्ट गरेको छ। अब पेम्बा चाहिँ एकदम हाम्रो दार्जिलिङको उयो हो, टप छ भनेर भन्यो, भरे त मेरो भित्र त एकदम एम्टी थियो नि। मैले चाहिँ रियल कुरो चाहिँ सिक्नै पर्छ सिक्नै पर्छ भन्ने मेरो दिमागमा थियो। अन्त त्यसो भए अब हाम्रो टाइममा त्यहाँबाट कलकत्ता दिल्ली भन्नु टाढो थियो अब, होइन मुम्बई जान्छु भने त अब कहाँ कहाँ ठुलो कुरो हुन्थ्यो।
हजुर हजुर
अब जापान भन्दा त प्यानिक नै अब मान्छेहरू। अन्त मैले म जापान जान्छु भनेर हल्ला पनि भयो दार्जिलिङमा। अन्त अघि हामी कुरा पनि भयो, यसरी प्रेसरलाइज भयो क्या मलाई, जसले पनि कहिले जाने हो कहिले जाने हो। अब दार्जिलिङ त्यो सानो ठाउँमा कतिपल्ट त्यही मान्छे कतिपल्ट भेट्थ्यो हामीले।
हजुर हजुर
त्यस्तो हुँदा हुँदा म त बिमारी जस्तो भइसकेको थिएँ, किन त्यो प्रेसराइज भयो। हुँदा हुँदा यताउति गरेर आफ्नो होइन त्यो उताबाट सपोर्ट गर्ने मान्छेहरू पनि भयो।
प्लस नेपालबाट पनि सपोर्ट गर्ने मान्छेहरू पाएँ। काहीँ न काहीँ टाइमिङ भएर मेरो भाग्यले साथ दिएर म जापान आउनु पाएँ। अब जापान आएपछि there is another story होइन, किनभने मलाई त्यति बेला त कस्तो लाग्यो भने सपनामा बस्नु एकदम रमाइलो लाग्यो क्या, किनभने you don't have reality, किन सपनै हो नि त होइन।
हजुर। हजुर। हजुर।
तर तिमी सपना देखेको सपना पुग्दाखेरि यति आत्तिँदो रहेछ अब होइन, किनभने त्यो सपना त होइन, प्र्याक्टिकल छ अब त्यहाँ त गर्नु पऱ्यो।
हजुर।
अन्त फर्स्ट टाइम फिल भयो मलाई त्यति साह्रो। अब वहाँनिर बसेर म जापान जान्छु, ट्रेनिङ गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने इमेज बनाउनु मलाई एकदम राम्रो थियो। तर जब यहाँ आएर म ट्रेनिङ गर्नु थालेँ र मिहिनेत गर्नु थालेपछि त उहाँको भन्दा 10 गुणा दुःख गर्नु पऱ्यो,
हजुर।
खानु बस्नु पऱ्यो, हिँड्नु पऱ्यो होइन। अनि त्यहाँबाट पनि आफ्नो आफ्नो सपना, आफ्नो ड्रिम, विश्वास गरेको कुरोलाई नत्यागेर त्यसमै बसिरहनु चाहिँ I think टफै थियो क्या, टफै थियो। I feel today good. अझ अब त्यही उमेरमा, यतिको उमेरमा आएर पनि त्यही नै गरिरहेको छु भने चाहिँ।
हजुर। अन्त हजुरले अब जस्तै जापान पुग्नुभयो होइन, त्यहाँ जापान पुगेर त्यहाँदेखि गुरु चाहिँ कसरी पाउनुभयो, कसरी?
गुरु भन्ने चाहिँ कस्तो हुन्छ भने हाम्रो नि अर्गनाइजेसन हुन्छ अरे।
हजुर।
अर्गनाइजेसन भएपछि तिम्रो त्यो मैले जो कोर्स र ट्रेनिङ गरेको जग्गा चाहिँ वर्ल्डको one of the number one सोटोकानको organisation जग्गा हो।
हजुर।
त्यहाँ चाहिँ तिम्रो वर्ल्ड वाइडै इन्स्ट्रक्टर हुन्छ, प्लस त्यो हेड क्वार्टरमा एभ्री डे ट्रेनिङ गरेर बसिरहने र उनीहरूले सिकाइरहने गुरुहरू 20-25 जनाभन्दा बढी हुन्छ त्यहाँनिर।
हजुर।
प्रोफेसनल, एकदम प्रोफेसनल हुन्छ उहाँहरू।
हजुर।
अब त्यहाँ भेटाउनुको लागि चाहिँ अब त्यहाँको नि अब ब्युटिफुल उयो स्टोरी कस्तो छ भने जापान भन्ने जग्गा केही पनि याद थिएन मलाई। म एयरपोर्टबाट झरेपछि प्यानिक भएँ। कहाँको अब दार्जिलिङको त्यो सानो जग्गामा बसेको मान्छे एकैचोटि टोकियो सिटीमा जाँदाखेरि
फेरि भाषाको प्रब्लम त्यति बेला।
भाषाको प्रब्लम, नो आइडियाज एनिथिङ, कहाँ जाने, कसरी बस्ने, के गर्ने, कोही थिएन, नोबडी, केही इन्फर्मेसन छैन।
हजुर। चिन्ने मान्छे पनि कोही थिएन होला।
अब अहिले पो मलाई यहाँ लन्डन आउँछु भन्यो भने पनि मान्छे चिनेको छु, कहाँ छु, र पनि एकछिन एयरपोर्टमा कोही टाइममा आएन भने अलिकति के भयो कसो भयो भन्ने हुन्छ होइन।
हजुर।
अब त्यो टाइममा कोही नचिनेको, कोही नजानेको, म सिर्फ कराटे सिक्नु जापान गएको। अनि त्यहाँ झरेपछि त प्यानिक हुँदैन, पगला हुँदैन मान्छे, केही पनि अब त्यो इमेजदेखिको अब डिफ्रेन्ट भइरहेछ। अन्त अहिले पनि फिल गर्छु कि त्यो टाइमको जो मेरो आत्मविश्वास थियो एकदम स्ट्रङ थियो कि अब यङ खालि भएर होइन, एउटा एकदम आफूले आफूलाई एकदम ट्रस्ट गर्थेँ।
हजुर।
त्यसपछि काहीँ न काहीँ अब तिमीले इच्छा गरेको छ र परिश्रम गरेको छ भने तिमी आफ्नो जग्गामा त पुग्छ नै, टाइम लाग्छ।
हजुर।
त्यसपछि त्यहाँनिर अब मान्छेहरू भेट भयो, खोजेँ सोधेँ कहाँ बस्नु कता जानु। त्यसपछि गएपछि त्यो बसेको गेस्ट हाउसमा मालिकसँग कुरा गरेर कन्भर्सेसन गरेर, अब त्यो न उसले इङ्ग्लिस बुझ्ने न मैले इङ्ग्लिस पनि राम्रो बोल्ने न जापानिज आउँछ उसलाई मैले एउटा कुरा बुझाउनु 2 घन्टाभन्दा ज्यादा लागेर टाइम। त्यसपछि ए कराते सिक्नु आएको हो। अन्त उसले त्यो खोजिदिएर, अब अहिलेको जस्तो नेट थिएन, त्यो टेलिफोन येलो पेजमा खोजिदिएर मलाई दुई चारवटा करातेहरू इन्ट्रोडक्सन हेर्नु गएर, अन्त यो जो मेन यो कराते छ त्यो अर्गनाइजेसनभित्र चाहिँ मैले जब हेर्ने बित्तिकै मैले खोजेको कुरो चाहिँ यही थियो, यही कराते हो भनेर चाहिँ मैले फर्स्ट टाइम देख्ने बित्तिकै मलाई उयो भइहाल्यो क्या, this is the one, I am lucky today also होइन।
हजुर। हजुर।
अहिले यसरी भन्दाखेरि मलाई त्यो फिल हुन्छ लक्की, त्यो मैले जो खोजेँ त्यही पाएँ त्यो टाइम। त्यहाँ इन्भल्भ भएपछि वान अफ the best. अब मलाई अरू कराते अरू उयोहरू केही पनि याद छैन र म अरू इच्छा पनि गर्दिनँ, बुझ्नु पनि खोज्दिनँ, तर I'm enough. अब यो जो कुरो गरिरहेको छु यसमा इनफ छु अहिले।
हजुर।
अरू त्यही हो, जापानको लाइफ त अब one of tough, of course यहाँको लन्डनको लाइफ पनि टफ होला, तर जापानको लाइफ साह्रै अति नै टफ थियो। अब त्यसमा अघि नै भनेको जस्तै आफ्नो ड्रिमलाई चाहिँ नमारिकन जस्तो नै जे भयो भने पनि मैले चाहिँ स्टिल वर्क गरेँ है।
हजुर।
There चाहिँ so many times, so many उयो थियो, चान्सेसहरू थियो कि मेरो आजको यो यहाँ पुग्नुको लागि यो डिस्टर्बनेसहरू भनौँ या आइदर माइन्डलाई बाधाहरू भनौँ, अब कति आयो आयो, अब यहाँसम्म अब सरसर पुगेको होइन नि।
बाधाहरू। हजुर।
लाइफको आफ्नो फ्यामिली लाइफ भयो या यो भयो त्यो भयो, खानुको लागि अब मेनी थिङ्स भयो, तर मैले I never गिभ अप चाहिँ गरेन मैले कहिले।
give up दिनुभएन।
अनि म अहिलेसम्म पनि भन्न सक्छु कि म जो 10 वर्षदेखिको इन्भल्भ भएर आएँ, अहिलेसम्म मैले एक हप्ता रेस्ट गरेको छुइनँ। यदि म हस्पिटलाइज भएँ भने, भएको थिएँ एक दुईपल्ट, त्यही बेला 10-12 दिन चाहिँ अब मैले सायद ट्रेनिङ गर्नु सकेन होला, तर मैले अहिलेसम्म स्टिल
हजुर। तपाईँले अब भनेपछि जापान पुगेपछि तपाईँले इन्स्ट्रक्टर खोजिसक्नु भएपछि चाहिँ अर्गनाइजेसन पाएपछि चाहिँ तपाईँले कन्टिन्युस प्र्याक्टिस गरिराख्नु भयो, ट्रेनिङ गरिराख्नु भयो।
इन्स्टा भन्दा अर्गनाइजेसन कन्टिन्यू गरेँ नि हौ, कन्टिन्यू गरेँ। अब त्यहाँनिर मैले अरूभन्दा ज्यादा गरेँ, किनभने म जापानिज थिएन, मभन्दा माथि लेभलमा पुग्नु पर्थ्यो।
हजुर। हजुर।
अन्त अफकोर्स मेरो त्यो डिटर्मिनेसन डिभोट थियो कि
हजुर। गर्छै गर्छु भनेर
माथि पुग्नै पर्छ भन्ने एउटा प्रेसर त होइन, नेचुरली एकदम टार्गेट थियो।
एउटा टार्गेट, तपाईँको आफ्नो पर्सनल टार्गेट थियो।
अन्त अरूभन्दा ज्यादा पनि गर्थेँ, कोही बेला 5 घन्टा, कोही बेला 4 घन्टा ट्रेनिङ गर्थेँ जापानमा आफ्नो काम गरेर पनि।
हजुर।
कोही बेला ज्वरो लथक्क आइरहेको हुन्थ्यो र पनि मेरो भित्रबाट चाहिँ नेभर गिभ अप, एउटा एकदम त्यो लेभलमा पुग्नु इच्छा थियो मेरो।
हजुर। अन्त त्यहाँ कति वर्ष जस्तो चाहिँ प्र्याक्टिस गर्नुभयो त्यहाँदेखि? तपाईँ त वर्ल्ड च्याम्पियनमा पनि जानुभएको थियो नि त होइन, ओलम्पिक्समा?
होइन, हाम्रो ट्रेनिङ भने कस्तो हुन्छ भने यो नेभर इन्ड नि, you'll be always there.
हजुर।
त्यो टाइटल भन्ने कस्तो हुन्छ, अन the way.
हजुर।
अब हामी ट्रेनिङ गरि नै रहेको छ, गरि नै रहेको छ, त्यति बेला टुर्नामेन्ट लडिरहेको हुन्छ, यता पनि गइरहेको हुन्छ, उता पनि गइरहेको छ, तर आफ्नो कन्टिन्यू ट्रेनिङ चाहिँ भइ नै रहन्छ। मैले आफ्नो टुर्नामेन्ट 35, 36तिर, 35तिर रिटायरमेन्ट गरेको थिएँ।
हजुर।
टुर्नामेन्ट रिटायरमेन्ट गरेपछि अफकोर्स त्यो 88मा वर्ल्ड कप पनि एकपल्ट जित्यो होइन, एक्सपिरियन्स भयो। सेकेन्ड फेरि एगेन दुबईमा थर्ड भएँ।
हजुर। हजुर।
अब त्यो सानो सानो टाइटलहरू त धेरै नै होल्ड भयो होइन, र पनि हामी चाहिँ कन्टिन्यू गइ नै रहन्छ क्या।
हजुर।
अन्त 35तिर मैले रिटायरमेन्ट गरेर मलाई फेरि एकपल्ट 44, 45कोतिर जबरजस्ती फेरि इन्भल्भ गराएर, त्यति बेला अर्गनाइजेसन डिफ्रेन्ट भएको थियो, त्यति बेला पनि म टुर्नामेन्ट 44मा लडेर अल जापानमा सेकेन्ड भएको थिएँ।
हजुर। अल जापानमा।
भन्नुको मतलब चाहिँ के हो भने अहिले training always try to fit yourself all the time होइन।
हजुर।
इभन स्टिल अहिले अब 60 I try my best. Training भन्ने कहिले पनि सिद्धिँदैन, never end, and I don't feel I am master, still I am learning, I am on the way.
हजुर।
म त्यो जग्गामा छु जो चाहिँ कहिले पनि इन्डै हुँदैन।
हजुर।
त्यसलाई चाहिँ भन्छ the way of life. हामी जापानिजमा दो भन्छ, दो भन्ने शब्द चाहिँ वे हो। तिम्रो यो बाटो कहिले पनि सिद्धिँदैन होइन, र यो बाटो चाहिँ यस्तो बाटो हो, हाइवे हो, never end and better don't try to give up still today है।
हजुर। हजुर। हजुर।
यदि अहिले मैले यहाँ गिभ अप गरेँ भने भन न, is the physical work हो हाम्रो, कति टफ पर्छ।
हजुर।
तर इफ अहिले मैले मेरो लाइफमा यहाँ अहिले गिभ अप भयो भने मलाई 70मा टफ पर्छ, मलाई 80मा टफ पर्छ होइन।
हजुर।
तर मैले यत्रो वर्ष 50 वर्ष ट्रेनिङ गरेर आएँ र पनि I worry about for 10 years later, I have to fit today for the 10 years.
हजुर।
10 वर्ष पछाडिको लागि अहिले नै फिट हुनु पऱ्यो म होइन।
हजुर।
यो चाहिँ हाम्रो स्टाइल हो क्या। अन्त प्लस भेरी मच चार्मिङ आफूलाई, किनभने जब तिमीले यो कुनै आर्टको कुनै कुरोको जब त्यो कुरोको इन्डै छैन भनेपछि सोच कि इन्ड छैन भनेपछि अन्त टिल त्यसको इन्ड खोजिन्छ होइन, त्यसपछि नेभर लर्निङ। अब तिमी you cannot master, you always learning something new.
हजुर, something new.
जब तिमी डिप पुग्छौ तब पो तिमीले खोजी नै रहेको हुन्छ, होइन? टेक्निकल म्याटर भयो, कतिवटा कुरा म्याटर तिमीलाई छिटो याद हुन्छ, तर जो चिज कुराहरू चाहिँ डिपेस्ट हुन्छ, अब त्यो अब आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो लाइनमा, त्यो चाहिँ नेभर इन्ड।
हजुर। अन्त हजुर चाहिँ जापानमा फर्स्ट नेपाली सेन्से पनि हुनुहुन्छ नि त, होइन?
नेपाली सेन्से भन, either foreigner sensei in Japan, first यो अर्गनाइजेसनको उयसमा फर्स्ट म हो।
हजुर। हजुर, यो टाइटल चाहिँ कुन चाहिँ इयरमा पाउनुभएको थियो?
हाम्रो कस्तो हुन्छ भने आर्मीको जस्तै, जस्तो नर्मल ट्रेनिङ गरेर त्यसपछि अब नर्मल भयो भने म नर्मलै इन्स्ट्रक्टर, मान्छे इन्स्ट्रक्टर हुन्थेँ कि जहाँ पनि मेरो टाइटल पनि हुन्थेन।
हजुर।
मैले टिच गरेँ र भनेको एउटा नर्मल इन्स्ट्रक्टर ट्रेनिङ गरिरहेछ, टिच गरिरहेछ भन्ने हुन्छ।
हजुर।
र हाम्रो टाइटल चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ रिक्रुट गरेको जस्तो हो क्या आर्मीमा, प्लस 3 इयर्स रिक्रुट गरेर हामी अफिसर बनिन्छ। अनि जब अफिसर बनेपछि चाहिँ वर्ल्ड वाइड नै हामी चाहिँ त्यो लेभलमा हुन्छ, अफिसर लेभलमा हुन्छ, सिम्पली एक्सप्लेन गऱ्यो भने।
ए हजुर। हजुर।
अनि त्यो टाइटल लिनुको लागि चाहिँ अब every one cannot do this things, सबैले चाहिँ गर्नु पाउँदैन। जापानको त्यो अर्गनाइजेसनको भित्र पनि एभ्री इयर दुईजना खालि लिन्छ, जो चाहिँ best, one of the best युनिभर्सिटीमा खेल्ने केटाहरू, होइन?
हजुर।
उनीहरू युनिभर्सिटीमा 4 वर्ष खटेर आएको केटाहरूलाई उनीहरू दुईजनाहरू खालि सेलेक्ट गर्थे। I'm lucky, मैले त्यो चान्स पाएँ। अनि अफकोर्स जब रिक्रुट पसेपछि या सुनेको होला, रिक्रुट आर्मीको कस्तो टफ हुन्छ। हाम्रो त 3 वर्ष हुन्छ, आर्मीभन्दा रफ टफ, किनभने हामी त गभर्मेन्टको होइन।
हजुर।
त्यति साह्रो pressurise, mentally pressurise, mentally physical pressurise, अब तिमीलाई लास्ट सिचुएसन बनाइदिन्छ नि। अफकोर्स आर्मीको पनि त्यस्तै होला, तर हाम्रो चाहिँ 3 वर्ष गराउँछ, 3 वर्ष।
3 वर्ष।
अन्त जब 3 वर्ष सिद्धेपछि चाहिँ तिमीलाई 3 वर्ष यति पेल्छ। अब जब तिमी 3 वर्ष यदि सिद्धेर तिमी नभागेर ग्रेजुएसन गरेपछि चाहिँ you have a great respect in Japan also. जापानको जहाँ पनि गयो भने पनि तिमीलाई सेन्से भन्ने टाइटल र वर्ल्ड वाइड त अब भइहाल्यो। जापानभित्र नै रेस्पेक्ट एकदम भन, मतलब कराते गरेर यो अर्गनाइजेसनबाट गरेर मैले चाहिँ अहिले यो छु भन्दाखेरि चाहिँ अब there is some respect नि।
यस हजुर एकदम अहिले आफ्नो लाइफसँग एकदम सेटिस्फाइड हुनुहुन्छ तपाईँले? अब तपाईँको ड्रिममै चलिरहनु भएको छ नि त, तपाईँको सपनामै अब कतिवटा पुरा हुँदै जाँदैछ।
मतलब कुन स्टाइलको सेटिस्फाई?
अब जस्तै हुन्छ नि, अब जस्तै अब लाइफमा जस्तै हजुरलाई कराते एकदम राम्रो लाग्छ, होइन? तपाईँले त्यसलाई चेन्ज गर्नुभयो, सेन्से पनि हुनुभयो। हजुर।
यो चाहिँ कस्तो हो भने नि, के अरे, तिमीले मन पराएको चिज हेर्नु खालि राम्रो हो क्या, मन पराएको चिज गर्नु एकदम गाह्रो हुन्छ।
हजुर।
किनभने त्यो कुरो तिम्रो के हुन्छ भने मन पराएर खालि त्यो सिद्धिँदैन क्या। त्यो कुरो यस्तो भएर जान्छ, तिमी प्रोफेसनल हुनु पऱ्यो, त्यहाँनिर खट्नु पऱ्यो, एभ्री डे तिम्रो प्यासन हुनु पऱ्यो, नत्र भने तिमीले के अरे कन्टिन्यू पनि हुनु सक्दैन।
हजुर।
प्लस तिम्रो चार्मिङ पनि हराउँदै जान्छ। त्यही त छ, सबैले त गर्नु खोज्छ, हो कि होइन?
हजुर।
संसारमा सबैले यही कुरो चाहन्छ कि they should be continue, they should be happy, they should be satisfy त्यो कुरा गरेर भन्ने। तर त्यो गर्नुको लागि कति टफ छ, टफ छैन?
एकदम टफ।
सबै कुरोलाई कन्ट्रोल गर्दै गर्दै सबै कुरोदेखिको उयो गरेर र पनि आफ्नै कुरो आफूले जो सोचेको कुरामै कन्टिन्यू गर्नु भनेको चाहिँ टफ प्यासन चाहिन्छ, होइन? अन्त त्यो प्यासन र डिभोट त्यहाँबाट पाउँछ इनर्जी, त्यो चाहिँ जो फेरि आफूले गरिरहेको हुन्छ, होइन? र आफ्नोमा जति सिन्सियरिटी छ र जति वर्क हार्ड हुन्छ आफ्नोमा, त्यति नै त्यो कुरोको भ्यालुएसन बढ्दै जान्छ आफूभित्र, होइन?
बढ्दै जान्छ। हजुर।
र बाहिरबाट हेर्दाखेरि कसैले त्यो फिल नगर्नु सक्ला कि डुइङ नथिङ, त्यही कुरो कन्टिन्यू गरिरहेछ। अब सबैले पनि सोच्ला, मेरो साथीभाइ सबैले त्यसले पेम्बा is karate, Pemba karate गरिरहेछ भनेर सोच्ला, तर पेम्बा डुइङ अलवेज कराते, मैले कति वक गर्नुपर्छ एभ्री डे, अरूले त त्यो सोच्दैन नि।
हजुर।
And also I'm not doing for another people, अरूको लागि गरेको पनि त होइन, मैले मेरो लागि गरेको।
हजुर।
त्यसले गर्दा के हुन्छ भने तिमीले जब गर्छौ त्यति बेला you feel good. आज मैले बिहानै ट्रेनिङ सिद्धाएँ होइन, गरेपछि आफूलाई I feel good because satisfy, very nice, good feeling, किन मेरो ड्युटी सिद्धाएँ। यदि मैले आज गरेन भोलि गरेन भने मलाई यति फ्रस्ट्रेसन हुन्छ मेरो माइन्डमा होइन।
हजुर।
त्यो चाहिँ यो तिम्रो रेगुलर ट्रेनिङ भयो, तिम्रो डिभोट भयो, त्यो कुरोले तिमीलाई त्यो चिज दिन्छ जो कुरो चाहिँ तिमीले गरेको बादमा तिमीलाई you feel good, satisfaction लाइफमा। यो चाहिँ यो प्रकारको सोचले चाहिँ म सेटिस्फ्याक्सनलाई आफूले कम्पेयर गर्न सक्छु।
हजुर। अन्त हजुरले के भन्छ अरू अडियन्सहरूलाई होइन के भन्नु चाहनुहुन्छ, लाइक केही मेसेज छ?
अडियन्स भन्नाले यङ जेनेरेसन
हजुर।
छ नि, अब
अब यो भिडियो हेर्ने सबै जनताहरूलाई।
त्यही त मेसेज त त्यही त, त्यतिको लागि नै I try to do होइन। अब आज म लन्डन आएँ होइन, तिमीलाई भेटेँ, अब भोलि फर्किन्छु।
हजुर। हजुर। भोलि फर्किनु हुँदैछ।
अन्त अब तिमीलाई भेटेर तिमीसँग इन्टरभ्यू गर्नु होइन, मलाई त्यो जबरजस्ती त छैन नि होइन, तिमीलाई पनि जबरजस्ती छैन।
हजुर।
तर एउटै कुरो मलाई फिल लाग्छ, if I get chance like young man like you होइन, तिमी जस्तो उसले म माथि एउटा इच्छा देखायो एउटा इन्टरभ्यू लिइदिनु गरौँ भन्दाखेरि त्यही एउटा कुरो मेरो ड्युटी हो नि, मेरो एक्सपिरियन्स चाहिँ अरूलाई सेयर गर्नु पाऊँ, ताकि मेरो नेपाली उयसहरूमा भयो होइन, यङ जेनेरेसनमा इन्सपिरेसन पाओस्,
हजुर। सेयर गर्नु। हजुर। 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 यो तपाईँ जस्तो दुःख चाहिँ अलिक नपाओस् लाइक।
म जस्तो दुःख पनि नपाओस्। प्लस जब सोच्यो भने चाहिँ don't take easy होइन, जुनै प्रोफेसनल लिएपछि चाहिँ के अरे भात खाएको जस्तो चाहिँ हुँदैन होइन, आफ्नो ज्यान दिनु पऱ्यो, होल उयो नै दिनु पऱ्यो र पो you will achieve.
हजुर। पुरा हार्डवर्क त गर्नै पर्यो। हजुर।
अब मै खालि होइन, संसारमा सबै पनि जो पनि संसारमा हाई लेभल माथि पुगेको मान्छेहरू छ, उनीहरूको सब कथा पढ्यो भने एउटै हो, they are devote lot, training lot होइन।
हजुर। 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 हजुर।
अनि त्यसपछि ट्रेनिङ खालि गरेर भएन कि तिम्रो धेरै कुरोको उयो हुनु पऱ्यो, इन्फर्मेसन उयो हुनु पऱ्यो।
हजुर।
र म आउने जेनेरेसन यङ केटाकेटीहरूलाई पनि त्यही, मेरो आउने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई त्यही भन्न चाहन्छु, बच्चाहरूलाई होइन, कि कुनै कुरो सोचेपछि चाहिँ त्यो कुरोलाई चाहिँ यदि गर्ने नै हो भने चाहिँ रियल डिप गएर।
हजुर।
अब यहाँ मेरो टाइममा एउटा गीत छ है, प्रकाश गुरुङ, प्रकाश भुलेँ मैले, गुरुङ भन्नुपर्छ, उहाँले एउटा गीत गाउनुभएको थियो, त्यो कुरो चाहिँ अहिलेसम्म मेरो छातीभित्र छ क्या। गहिराइमा डुब्दैन डुब्नु, डुबेपछि मोती नटिपी फर्किनु भन्ने सुनेको छ यो गीत?
हजुर, सुनेको छु।
यति ब्युटिफुल मिनिङ छ यसको है सर।
हजुर।
आउँछ कति उकालो ओह्रालो, एक नास पहिला चल्दै जा, लक्ष्यमा पुग्नु सजिलो हुँदैन। यो गीत तिमीले फाइन्ड गर।
हजुर।
यति डिप त्यो मेरो टाइम यङ टाइम उता दार्जिलिङ हुँदाखेरि सुनेको गीत हो है, यति छातीभित्र लाग्थ्यो मलाई। यही त हो रियालिटी।
हजुर।
तिमी यदि गर्नु सक्छौ भने भित्रै पस्नु पऱ्यो नि त। हामी एउटा कुरो चाहिँ याद गर्नु पऱ्यो, त्यही हो, हामीले अरूलाई देखाउनु गरेको होइन, मैले आफ्नो लागि गरेको।
हजुर। आफ्नै लागि गरेको।
त्यसले गर्दा आफ्नो गर्नेको लागि गर्दाखेरि चाहिँ यति साह्रो डिप मेहनत गर्नुपर्छ, सेटिस्फाई गर्नुपर्छ आफूलाई।
हजुर।
अरूलाई देखाउनुको लागि के हो भने सजिलो छ, तिमीलाई अलिक नाचिदेऊ, अलिक एक्टिङ गरिदेऊ, भुलिन्छ अरूहरू होइन, अरू उनीहरूले त्यति नै तुरिन्छ। तर तिमीले यदि गर्नु छ भने चाहिँ you have to भित्र आफू पसेर खालि गरेपछि चाहिँ आफूलाई एकदम आराम हुन्छ, आनन्द हुन्छ।
हजुर। आफ्नो 100% दिनु पऱ्यो।
अनि त्यही कुरो चाहिँ तिमीले रेगुलर गरिरहँदाखेरि चाहिँ के हुन्छ भने अरूलाई याद हुँदै जान्छ।
हजुर।
त्यही त हो, मलाई याद थिएन कि म च्याम्पियन हुन्छु भनेर होइन र, मलाई याद थिएन कि म आज यहाँ पुग्छु भनेर।
हजुर।
तर मैले त्यो सिम्पल के भने त्यो मेहनतसँग नहारेर रात दिन गरेको खालि त हो।
हजुर। हजुर।
तर त्यही कुरो रेगुलर गर्दाखेरि चाहिँ you will master this thing नि, मास्टर हुँदै जान्छ।
हजुर। मास्टर भएपछि त्यहाँदेखि फेम त आइहाल्छ।
अब यो फ्रेम आइहाल्छ। त्यसले गर्दा हाम्रो मान्छेहरू चाहिँ कस्तो छ भने अब I don't know है, पहिल्यैदेखि फ्रेम बनाउनु खोज्छ, पहिल्यैदेखि उयो गर्नु थाल्नु सक्छ, त्यो सबैले गरिरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
तर हामी चाहिँ त्यो एउटा यङ जेनेरेसन त्यो आउनुपर्छ कि एकदम भित्र पसेर क्या, भित्र पसेर आफूलाई बनाऊ, आफूलाई बनाऊ, आफ्नो क्यापासिटी हुनु पऱ्यो।
हजुर।
अब मेरो टाइममा के हुन्थ्यो भने अब हामीले अहिले पनि किन नहोस् है, दार्जिलिङबाट जति नै जान्ने कलाकार होस् कि या फुटबलहरू होस् या जोसुकै होस्, त्यहाँबाट अलिकति सिलगढी जाँदै हराउँथ्यो हामी, होइन, कलकत्ता जाँदै हराउँथ्यो।
हजुर।
अन्त हाम्रो ब्युटिफुल एक्सक्युज के थियो भने हामीलाई हेप्छ यिनीहरूले, होइन, यिनीहरूले हामीलाई त्यसै हराउँछ।
हजुर।
अरे हाम्रो फुटबल खेलेर हामीले गोल हाल्नु सक्दैन भनेपछि अन्त कसरी चाहिँ उयो भयो त? गर्ला नि दायाँ बायाँ त अलिअलि होला, तर तिम्रो त्यो क्यापासिटी हुनु पऱ्यो नि, उसले जति नै रोक्यो भने तिमीले गोल हाल्नु पऱ्यो नि, होइन?
हजुर।
तब मान्छेहरूले त उयो गर्ने छैन त, कन्ट्रोल।
हजुर।
म चाहिँ के चाहन्छु भने हो यसरी अरूले रेफ्रीले या अरूहरूले जति नै अब त्यो हिस्टोरीहरू इन्डियामा पनि छ, जति नै कन्ट्रोल गरे पनि तिम्रो त्यो क्यापासिटी हुनु पऱ्यो, त्योभन्दा माथि पुग्नु पऱ्यो, ताकि अरूले कन्ट्रोलै गर्न नसकोस्।
हजुर। हजुर।
जसले हेर्दा is very nice, international लेभलको मान्छे छ, अन्त डोमिनेट गर्नु सक्दैन नि।
हजुर।
तर हामीले चाहिँ के छ भने मिहिनेत नगरेर एक्सक्युज गर्नु पाएको छ कि।
खाली खाली पोस्टमा त गोल जसले पनि हाल्छ नि।
यस, हो, यो किसिमको कन्सेप्ट चाहिँ हाम्रोबाट हराउनु पर्यो, होइन?
हजुर।
यो कुरो हराएपछि जब हाम्रो मान्छेहरू चाहिँ छ नि त, दार्जिलिङबाट कति माथि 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 गएको अरू मान्छेहरू छ, सक्सेस लिएको गरेको छ, यङ जेनेरेसन काफी इनर्जी छ, होइन?
हजुर। हजुर।
तर त्यही हो, एउटा हो, म एउटा मेरो अरू वर्ल्डको ठुल्ठुलो मान्छेहरूलाई हेर्दा त स्टिल I'm young, मेरो जर्नी is not enough. 50 वर्ष त हो मेरो जर्नी भर्खर, अझै 70-80 वर्ष पुगेपछि I can say maybe, होइन?
हजुर। हजुर।
बाहिर हेर्दाखेरि जर्नी चाहिँ लामो छ, त्यसले गर्दा छिटो कुनै कुरो पनि हुँदैन। र त्यही हो, यङ जेनेरेसन उयसहरूलाई जुनै पनि कुरो गऱ्यो भने चाहिँ कन्फिडेन्स बढाउनु सबसे ठुलो। दायाँ बायाँको ठुल्ठुलो कुरो, सानो सानो ठुलो कुरो यताउति गर्ने भने हुँदै जान्छ, पार्ट अफ the life, किनभने अल the times भएरै जाने कुरो।
हजुर।
टुर्नामेन्ट पनि त all the time you can be champion नि, होइन?
हजुर।
तर you have always preparation, त्यो चाहिँ गऱ्यो भने सायद अहिलेको जुनै कुरोमा पनि यो वर्ल्डमा अहिले अब तिमीले जे सिक्नु चाहन्छौ त्यही कुरो तिमीले इन्फर्मेसन छ, लर्न गर्न सक्छ।
हजुर। अहिले त धेरै सजिलो भएको छ, युट्युबमै पाइहाल्छ दुनियाँभरको।
छ नि, धेरै कुरो छ। अब हाम्रो टाइममा एउटा किताब पाउँथेन नि त, एउटा बुक पायो भने त्यो अक्सफोर्ड भन्ने दार्जिलिङ याद छैन, कोही कोही बेला त्यहाँनिर किताब देखिन्थ्यो मार्सल आर्टको, कहाँ किन्नु पाउने हामी, पैसा कहाँ छ अब, पैसा कहाँ छ?
हजुर। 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 त्यो पनि कति महँगो थियो त्यो। हजुर।
जहिले पनि गएर त्यो अक्सफोर्डको त्यो पोस्टर खालि हेर्थ्यौँ हामीले।
हजुर। हजुर।
अनि हामी त्यो पोस्टर के अरे त्यो बाहिरको बुक कभर खालि हेर्नु जान्थ्यो, होइन?
हजुर।
हेर्नु जाँदाखेरि भित्रबाट आएर खेद्थ्यो हामी, ए जा भने अब।
हजुर।
र त्यही हो, एउटा ब्युटिफुल थिङ्स मेरो लाइफमा एउटा ब्युटिफुल थिङ्स चाहिँ के छ भने जब म आफ्नो करातेमा पुग्छु, होइन, अन्त I feel love myself, I feel proud myself.
हजुर।
कसैलाई भन्नु सक्दिनँ त्यो प्राउड भनौँ त्यो भित्रको। 10 वर्ष अगाडि, 10 वर्षको उमेरमा त्यही चिज गरिरहेको थिएँ, अहिले 60 वर्ष पुग्दा त्यही गरिरहेको छु।
हजुर।
यो चाहिँ एउटा मेरो भित्र घमण्ड हो क्या, मलाई अरू कुरो केही घमण्ड लाग्दैन, के टाइटल लिए, के लाग्यो, के गरेँ, त्यो यो कुरो on the way in the my life.
हजुर। हजुर।